नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो बल्किङ सिरिजको डे 11मा। अनि आज हामी एउटा टपिकमा कुरा गर्नेछौँ, one of the most important अनि डेली लाइफमा जो पनि बिगिनर जिमर छ या कोही जिम जोइन गर्नु खोजिराख्नु भएको छ या जिम गरिराख्नु भएको छ भने चाहिँ सबको आफ्नो एउटा मोटिभ हुन्छ जिम जोइन गर्नुको। कसैले आफ्नो भोल्युम घटाउनु सोचिरहेको हुन्छ, म दुब्लाउँछु भनेर जिम आउँछन् भने चाहिँ कोही मेरो भोल्युम, मेरो वेट बढाउनु पर्यो भन्ने सोचेर आउँछन्। अब यसलाई चाहिँ सिम्पली एउटा ल्याङ्ग्वेज छ हाम्रो जिमको ल्याङ्ग्वेज, बल्किङ अर कटिङ। अब आज हामी यो टपिकमा कुरा गर्नेछौँ अनि what is bulking अनि what is cutting है त, अनि यो किन गर्छन् मान्छेहरूले अनि यो गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा धेरैजनाको दिमागमा हुन्छ। सो आज म यो टपिकमा कुरा गर्नेछु। अब सुरुमा कुरा गरौँ बल्किङ। बल्किङ भनेको सपोज हजुर एउटा 40 केजीको मान्छे हुनुहुन्छ होइन, अनि तपाईँको हाइट अनि तपाईँको वेटले तपाईँलाई साथ दिइरहेको छैन। अब तपाईँले आफ्नो बडी चाहिँ आफ्नो ज्यान बढाउनु छ भने चाहिँ अब तपाईँको बडीमा तपाईँलाई मास गेन गर्न छ, राइट? अब मास गेन गर्न छ, तपाईँलाई आफ्नो भोल्युम बढाउनु छ भने चाहिँ तपाईँले गर्नुपर्ने भनेको बल्किङ हो। अब बल्किङ गर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ अब तपाईँले जिम गरेपछि तपाईँको अटोमेटिकली तपाईँले हार्डकोर वर्कआउट गर्न सुरु गर्नुपर्छ, लाइक हेभी जाने, सक्दो हार्डकोर जाने। अनि त्यसपछि तपाईँले आफ्नो क्यालोरिज र प्रोटिनको इन्टेकलाई चाहिँ इन्क्रिज गर्नुपर्छ। सपोज तपाईँको बडी वेट छ जति, त्यसको डबल क्यालोरिज तपाईँले इन्टेक गर्नुपर्छ, प्रोटिन इन्टेक गर्नुपर्छ। Then तपाईँले केही टाइमपछि तपाईँको भोल्युम बढेको फिल गर्नुहुन्छ। त्यो आज गरेर एक हप्ता दुई हप्तामा बन्ने चाहिँ होइन। त्यसको लागि तपाईँले एउटा कन्सिस्टेन्टली एउटा जिम चाहिँ गरिराख्नुपर्छ अनि तपाईँ रेगुलर जिम जानुपर्छ। डेली तपाईँले आफ्नो मसल ब्रेक गर्नुपर्छ। Then तपाईँले आफ्नो भोल्युम गेन गर्नुहुन्छ अनि तपाईँले एचिभ गर्नु खोज्नुभएको गोल चाहिँ रिच गर्न सक्नुहुन्छ। अब चाहिँ नेक्स्ट, अब हजुरको हाम्रो कटिङ भयो। कटिङ चाहिँ हामीले नेक्स्ट टाइमको अर्को भिडियोमा कुरा गर्नेछौँ कटिङको बारेमा, किनभने एउटा भिडियो चाहिँ टोटली टु लेन्दी भइरहेछ है, अनि धेरै कुराहरू मैले एक्सप्लेन गर्न चाहिँ सकिरहेको छैन, सर्ट भिडियोमा सर्टली भन्नु परिरहेको छ। सो हजुरलाई मैले दिनु खोजेको मेसेज र इन्फर्मेसन पुरा लेभलमा पुग्न सकिरहेको छैन। सो हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। अहिले thank you.